नमस्कार, म वीरेन्द्र प्रसाद कँडेल, बाँके राष्ट्रिय निकुञ्जको वरिष्ठ संरक्षण अधिकृत। यो बाँके राष्ट्रिय निकुञ्ज आजभन्दा लगभग 15 वर्ष अगाडि 2067 साल असार 30 गते राजपत्रमा सूचना प्रकाशित गरेर विधिवत रूपमा बाघको वासस्थान विस्तार गर्ने उद्देश्यले स्थापना गरेको एउटा राष्ट्रिय निकुञ्ज हो। र यसले विभिन्न पारिस्थितिकीय प्रणालीहरूमध्ये एकदमै युनिक मध्येको चुरे भाबर पारिस्थितिकीय प्रणालीलाई पनि प्रतिनिधित्व गर्छ। र चुरे भाबर भन्ने बित्तिकै हामीले सर्फेसमा पानी पाउँदैनौँ, यो ड्राई एरिया हो र सबै पानीहरू चाहिँ पर्कुलेट भएर अन्डरग्राउन्ड जान्छ। र दुर्भाग्यको कुरा, वन्यजन्तुको लागि वासस्थान व्यवस्थापन गर्दै गर्दा हामीले मुख्य गरेर दुईवटा कम्पोनेन्टलाई ध्यान दिन्छौँ, एउटा घाँसे मैदान र एउटा पानी पोखरी। र सर्फेसमा पानी भएन भने जनावरहरू पानीको आवश्यकताले भौतारिँदै उनीहरू चाहिँ गाउँ बस्ती जान सक्ने चान्सेस बढ्ने र अरू पानीका स्रोतहरूतिर जानुपर्ने हुन्छ। र यसरी जाँदाखेरि मानव र वन्यजन्तु द्वन्द्व बढ्ने र मानव र वन्यजन्तु द्वन्द्वले वन्यजन्तु संरक्षणमा चाहिँ ठुलो चुनौती पनि निम्त्याउनु हुन्छ। र यसै नै कुरालाई मध्यनजर गरेर बाँके राष्ट्रिय निकुञ्जले हामीसित रहेका दुईवटा प्राकृतिक पानीका स्रोतहरू जुन मुगुवा नाला र चङ्गै नालामा हामीले चाहिँ वर्षैभरि पानी पाउँछौँ, कहिल्यै सुक्दैन भने त्यो बाहेक अरू हाम्रो होल क्षेत्रमा पानीको स्रोत अति नै अभाव छ। यसैलाई चाहिँ निराकरण गर्नको लागि, यसलाई समाधान गर्नको लागि बाँके राष्ट्रिय निकुञ्जले बाँके राष्ट्रिय निकुञ्जको विभिन्न क्षेत्रमा लगभग 30वटा कृत्रिम पोखरीहरूको निर्माण गरेको छ र पानीको आपूर्तिको व्यवस्थापन गरेको छ। र यसको लागि हामीले डिप बोरिङ गर्छौँ र त्यसलाई चाहिँ सोलर सिस्टमबाट यसलाई इनर्जी दिएर हामीले डिप बोरबाट पानी तानेर पोखरीमा आपूर्ति गर्छौँ। र जुन तपाईँले यहाँ पोखरी देखिराख्नु भएको छ मेरो पछाडि, त्यही एउटा कृत्रिम पोखरी मध्येको एउटा पनि हो। यस्ता पोखरीहरू हामीसित 28देखि 30वटा चाहिँ छ। र यसमा चाहिँ हामीले विशेष गरेर वन्यजन्तुको एकदमै हेल्थलाई विचार गरेर शुद्ध पानीको व्यवस्था गरेका छौँ। सकेसम्म हामी 60 मिटरभन्दा गहिरो र 120 मिटर, 150 मिटरसम्म गहिरो पनि हामीले बोर गर्छौँ, जहाँबाट एकदमै कुनै पनि केमिकल नमिसिएको, एकदमै आर्सेनिक नभएको शुद्ध पानी पिउनेको चाहिँ व्यवस्थापन भएको छ। भने यसरी हामीले गर्दै जाँदाखेरि अहिले वन्यजन्तुको सङ्ख्यामा वृद्धि भएको हामीले पाएका छौँ। यसको आहारजन्य प्रजाति जस्तै चौका, चित्तल, जरायो, रतुवा, नीलगाई, बँदेल लगायतका विभिन्न आहारजन्य प्रजातिको उल्लेख्य रूपमा वृद्धि भएको छ भने सँगसँगै बाघ र हात्तीको सङ्ख्यामा पनि उल्लेख्य रूपमा वृद्धि भएको हामीले पाएका छौँ। र पोखरीको निर्माण गर्दाखेरि हामीले धेरै गहिरो पोखरीहरूलाई निर्माण गर्दैनौँ र गहिरो पोखरीहरू कुनै कुनै ठाउँमा पनि छ जहाँ हामीले हात्ती, बाघहरूले चाहिँ पानीको प्रयोग गरेको, नुहाएको देख्छौँ भने हामीले अलिकति केही अलिक कम गहिरो खालका पोखरीहरू पनि निर्माण गरेका छौँ, जसमा चराचुरुङ्गीदेखि लिएर साना सरीसृपदेखि लिएर अरू विभिन्न हाम्रो बायोडाइभर्सिटीहरूलाई चाहिँ मध्यनजर गरेर हामीले यस्ता पानी पोखरीहरूको व्यवस्थापन गरेका छौँ, जसले गर्दाखेरि यस क्षेत्रमा रहेका सम्पूर्ण बायोडाइभर्सिटी जैवविविधताको चाहिँ संरक्षण, सम्वर्धन र व्यवस्थापनमा अति नै सहयोग पुगेको छ। यसलाई र जसले गर्दा यी पानीको व्यवस्थापन, घाँसे मैदानको व्यवस्थापनले गर्दाखेरि र वन्यजन्तुको सङ्ख्या वृद्धि भएको कारणले गर्दाखेरि वन्यजन्तुको अवलोकन सहजै गर्न सकिएको अवस्था छ र जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटनको विकास पनि र प्रवर्धन पनि भएको हामीले महसुस गरेका छौँ।
हुन्छ, हामीले आउँदाखेरि मात्रै अलिकति माथि गरिदिनु। खाने देखिँदैन, आँखा नदेखेपछि त को मान्छे को मान्छे भन्ने हुन्छ।
चस्मा लगाइदिनुपर्छ है।
के को नानी यो?
वन्यजन्तुको खुट्टा हो के।
म त मैले त्यो त बुझेँ।
निल बाघको खुट्टा देख्न पाए पो।
ए न तैँले सबै।
हेर्छु त, हेर्छु त, तलाउमा पानी खान गएको।
नखोल्न।
Oh my goodness, what a beautiful scene.